कति दुःख भयो होला है मेरी बुहारीलाई, कति मिठो होला।
आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। अब यो सब कुरा छोडिदिनुहोस्। म आफ्नो बच्चा च्यापेर आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो सुर गर्नुहोस्।
साथ दिन्छु, माया गर्छु, जीवनभर आफूसँगै राख्छु भनेर भन्नु के मैले गलत बोलेको हो र? होइन नि, होइन।
के तपाईँले मलाई सधैँभरि यसै गरी साथ दिन सक्नुहुन्छ र? अनि विनोद, मेरो छोरी नि, उसलाई कसको नाम दिएर हुर्काउने?
सावित्री, तिमी तिम्रो छोरीको पिर चिन्ता केही नगर। मैले जन्म नदिए पनि राम्रोसँग कर्म दिन त सक्छु नि, होइन र?
त यसरी बाहिरका नाठा खेलाएर हिँड्न बानी परेकी रहेछस्। एउटै घरमा थिरले किन बस्न मन लाउँथ्यो र तँलाई? हँ? एकातिर जानी एउटा बच्चा पाएर छोड्ने, अर्कोतिर जानी अर्को बच्चा पाएर छोड्ने, होइन है नखरमौली, तेरो पेसा नै यही हो कि क्या हो?
मामु।
नकचरी काहीँ नभएकी कुलङ्गार्नी, त कस्ती छस् भन्ने कुरा मलाई पहिल्यै राम्रोसँग थाहा थियो। त्यही भएर त तँप्रति यति पनि माया नपलाएको मलाई। मेरै छोराले बिहे गरेर ल्याएको बुहारीलाई मलाई माया लाग्दैन थियो होला र?
आमा, तपाईँ के भन्दै हुनुहुन्छ? म त तपाईँको कुरा केही पनि बुझिनँ।
ए अझ आमा, मैले त बुझिनँ पो भन्छे है। तँलाई नाटक गर्न त खुब आउँछ नि, मसँग बुचपचाएर यति पनि नबोल्ने गर। मेरो सोझो छोरालाई नराम्रोसी फसाइस है तैँले।
आमा, मैले तपाईँको छोरालाई फसाएकी होइन। मेरो हरेक कुरा तपाईँको छोरालाई थाहा थियो। सबै कुरा थाहा हुँदा हुँदै पनि तपाईँको छोराले मलाई यो घरमा भित्राउनु भएको हो।
ए मेरो सोझो छोरालाई सबै कुरा थाहा रहेछ है। कतिसम्म नाटक गर्न सक्छस् हँ तैँले? तैँले त एकातिर जानी एउटा बच्चा पाएर छोड्ने, अर्कोतिर जानी अर्को बच्चा पाएर छोड्ने, होइन है नखरमौली, तेरो पेसा नै यही हो कि क्या हो? हाँ? मुसाले चाहिँ छाउरा छोड्दै हिँड्दै गर्ने।
भयो आमा, मुखमा जे आयो त्यही नबोल्नुहोस्। म पनि बाध्यता र परिस्थितिले गर्दा तपाईँको छोरासँग बिहे गरेर यो घरमा आएकी हुँ।
महासाइनीलाई परिस्थिति र बाध्यताले मेरै छोरालाई फसाउनु पर्ने है।
त यसरी बाहिरका नाठा खेलाएर हिँड्न बानी परेकी रहेछस्, एउटै घरमा थिरले किन बस्न मन लाउँथ्यो र तँलाई? हँ, अझ मलाई सिकाउने होला हुने। तैँले यत्तिकै मान्लिस् जस्तो छैन। त अहिले यति बेला यो घर छोडेर गइहाल। यो आँगन त के, मेरो सेरोफेरोमा तैँले तेरो थुतुनो नदेखा, गइहाल। अझ मान्दिनस्?
आमा, तपाईँले यो के गर्नुभएको?
ए, अझ तपाईँले के गर्नुभएको आमा भन्न तँलाई लाज लाउँदैन? के गरी तेरी आमाले देखेको छैनस्?
आमा, तपाईँको त बुहारीले के खाइदिएकी छे? किन सधैँभरि देख्न सक्नुहुन्न? के बिगार्दिएकी छे र? अनि यहाँबाट कहाँ लिएर जाँदै हुनुहुन्छ?
अझ कहाँ लान थाल्नु भएको भन्छस्? तेरी स्वास्नीलाई यो घरबाट निकाल्न लाएको मैले। तेरी स्वास्नीको अनुहार मलाई देख्नु छैन। कहाँ लाँदैछु भनिदिउँ, परको दोबाटामा लगेर छोडिदिन्छु, अनि बाटो तताउँछ तेरी स्वास्नीले। त्यही भएर घरबाट निकाल्दैछु मैले, बुझिस् अब त?
आमा, तपाईँले बुहारी माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर मेरी श्रीमती हो नि। मैले बिहे गरेर यस घरभित्र भित्राइसकेपछि तपाईँले यो घरबाट निकाल्न कदापि पनि पाउनुहुन्न।
ए, अझ मलाई यो घरबाट कदापि निकाल्न पाउनुहुन्न पो भन्छस्? तेरो कान खोलेर सुन। मलाई त ऊ बेलामा शङ्का लगाइसकेको थियो, तर पनि म चुप रहेँ, मौन रहेँ। छोराले मन पारिहाल्यो, एक फेर बिहे भए पनि ठिकै छ भने। तिमीहरू बाउ छोराले यति ठुलो कुरा मलाई लुकाउने? हँ, जवाफ दे। बिहे गरेको त छ, म बोलिनँ, तर त्यसको साथमा एउटा छाउरी पनि रहेछ। तैँले मलाई किन ढाँटिस् छोरा? भन त, तैँले अन्त कन्ने केटी पाउँथिनस्? बच्चाको आमा नै हेर्न पर्थ्यो।
बिहे गरेर श्रीमानले छोडिएकी नारीसँग विवाह गर्न हुन्न भनेर कुन शास्त्रमा लेखिएको छ? तपाईँ कुन जमानाको कुरा गर्दै हुनुहुन्छ? अनि एकल महिला जो श्रीमानको साथ चाहिने बेलामा, त्यतिखेर श्रीमानले साथ नदिने बेलामा मैले उसलाई साथ दिएर बिहे गरेँ, के त्यो मेरो गल्ती हो? के मैले पाप गरेँ हो?
आज यो पृथ्वीमा अरू कुनै केटी पाएनस् तैँले? हँ, कन्ने केटी पनि त पाउँथिस् नि। आज बच्चाको आमा उठाएर ल्याउने बित्तिकै म जन्म दिने आमालाई तैँले वचन लाउने भइस है। आज मैले 9 महिना कोखमा बोकेर 10 धारा दुध खुवाएर हुर्काएँ, बढाएँ, पढाएँ, सब बिर्सिस् छोरा, सब बिर्सिस्। आज तैँले बच्चाको आमा यो घरमा भित्राउने बित्तिकै मेरो मायालाई तैँले खाल्टाइमा हालिस्। मैले भनिदिएको छु, जे हुनु भइसक्यो, तिनीहरू बाटा लाग्छन्, त भित्र जा, अरू मैले केही भन्दिनँ। बाटो तताइसकेका छन्, त चुप्प लाएर भित्र जा। भनेको मान्छस् भने होइन भने राम्रो हुने छैन, मैले भनिदिएको छु।
तपाईँ कति धेरै अबुझ हुनुहुन्छ है। तपाईँ पनि त महिला हो। एउटी महिला भएपछि अर्की महिलाको पीर व्यथा बुझ्न पर्छ नि। यी सबै कुराहरू बुवालाई र मलाई त थाहा थियो, तपाईँलाई पनि समय आएपछि भन्छु भनेको थिएँ, तर हजुरले आज थाहा पाउनु भएछ।
अझ थाहा पाउनु भएछ भन्न तँलाई लाज लाउँदैन? मैले बेलैमा थाहा पाएर राम्रो गरेँ। तँलाई मैले अघि नै पनि भनिसकेकी छु, तिनीहरू बाटा लागेका छन्, जान दे, त चुप्प लाएर भित्र जा, त्यसैमा तेरो भलो हुनेछ।
एउटी बेसहारा महिलालाई साथ दिन्छु भन्दा त्यसैमा भलो हुन्छ भन्नुहुन्छ तपाईँ। होइन, यो घरमा भित्राइसकेकी त्यो बुहारीको न्यु र त्यो बच्चीको न्यु पारेर तपाईँलाई कसले उचालिरहेको छ आमा? कसले?
मैले उचालेको।
दिदी, के भन्दै हुनुहुन्छ? यो सब के सुन्दैछु म? आखिर के का लागि गर्दै हुनुहुन्छ?
दिदीले के गरी भनेर तेरा जिरले रोप्ने आँखाले देखेन, तेरा फुटे कानले सुनेन।
त्यही त नि आमा, आमाले जे गर्नुभयो ठिक गर्नुभयो। अनि भाइ, तैँले जे गरिस् नि त्यो तैँले एकदम गलत गरिस्।
मैले गलत गरेँ कि सही गरेँ त्यो मलाई थाहा छ। तपाईँ पनि कस्ती हुनुहुन्छ भन्ने कुरा सब थाहा छ। भयो, तपाईँहरू योभन्दा बेसी नबोल्नुहोस्। सावित्री, जाऊ। सावित्री, तिमी पिर नगर, तिम्रो साथमा म छु नि। तिमीलाई म मेरो एकमुठी सास रहन्जेलसम्म जिन्दगीभर साथ दिनेछु।
मैले त सोचेको पनि थिइनँ आज यो दिन आउँछ भनेर। आमालाई त मेरो बारेमा सबै कुरा थाहा नै रहेनछ। बिहे गर्नुभन्दा अगाडि नै तपाईँले आमालाई सबै कुरा भनेको भए आज यो दिन आउँथेन होला। हजुरले आमालाई केही पनि भन्नुभएको थिएन र?
सावित्री, आमालाई सब कुरा भनौला भनेर समय कुरेर बसेको थिएँ। तिम्रो पहिला बिहे भइसकेको भन्ने कुरा पनि आमालाई थाहा थियो, तर बिचमा बच्चा यसरी आएर बच्चा छ भन्ने कुरा चाहिँ आमालाई थाहा थिएन। त्यही भएर आमा रिसले आगो झैँ हुनुभएको हो।
आज मेरो बच्चा यहाँ आएर सबैलाई गाह्रो भएको हो। यदि यो बच्चा यहाँ आउँथेन भने घरमा केही पनि हुन्थेन। त्यही भएर विनोद, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। अब यो सब कुरा छोडिदिनुहोस्। म आफ्नो बच्चा च्यापेर आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो सुर गर्नुहोस्।
सावित्री, यो कस्तो कुरा गरेको तिमीले? मैले तिमीलाई यो घरमा भित्राएर बिच बाटोमा छोड्छु भनेर बिहे गरेको थिएँ र तिमी यो घर छोडेर जाने कुरा नगर। यदि यो घर छोडेर जानै पर्यो भने पनि तिमी मात्रै होइन, तिम्रो छोरी र तिमी सँगसँगै म पनि यो घर छाडेर जानेछु।
विनोद, जिन्दगी धेरै लामो छ, सबै कुरा सोचेर बुझेर मात्रै गर्नुपर्छ। फेरि तपाईँको जीवनमा म मात्रै पनि त छैन नि, आमा बाबा हुनुहुन्छ, तपाईँले आमा बाबा पनि हेर्नुपर्छ। म त फेरि पहिलो घरबार बिग्रिएकी मान्छे, पहिलाको श्रीमानले पनि दिनकै जाँड रक्सी खाएर दुःख र यातना मात्रै दिन्थ्यो। मेरो दुःख त मसँगै छ, फेरि तपाईँ पनि हाम्रो साथमा बस्नुभयो भने तपाईँ पनि सधैँभरि दुखी हुनुपर्छ। त्यसैले विनोद, हामी जान्छौँ, तपाईँ राम्रोसँग बस्नुहोस्।
सावित्री, नचाहिने कुरा नगर। यो घर छाडेर जान्छु भन्ने कुरा कल्पना पनि नगर। यो घर छाडेर जाने कुरा गर्यौ भने तिमीलाई म कदापि पनि यहाँबाट जान दिने छैन।
मम्मी, हामी कता जाने कुरा गरेको? हामी कतै नि नजाऊँ भनेको, अब घरमै बस्ने। पहिलाको बाबाले नि हजुरलाई नि पिट्नु भएको छ, मलाई नि पिट्नु भएको छ।
सावित्री, सुन्यौ नि छोरीले के भन्दैछिन्? कुनै घरबार बिग्रेकी महिलालाई साथ दिन्छु, माया गर्छु, जीवनभर आफूसँगै राख्छु भनेर भन्नु के मैले गलत बोलेको हो र? होइन नि होइन, तिमी पिर नगर सावित्री, म छु नि तिम्रो साथमा। अहिले बुवा पनि घरमा हुनुहुन्न, बुवा आएपछि म सबै कुरा बुवालाई भनेर आमालाई सम्झाउन लगाउने छु।
विनोद, के तपाईँले मलाई सधैँभरि यसै गरी साथ दिन सक्नुहुन्छ र? अनि विनोद, मेरो छोरी नि, उसलाई कसको नाम दिएर हुर्काउने?
सावित्री, तिमी तिम्रो छोरीको पिर चिन्ता केही नगर। मैले जन्म नदिए पनि राम्रोसँग कर्म दिन त सक्छु नि, होइन र? नरो सावित्री, म तिम्रो छोरीलाई मेरो तर्फबाट बाउको दर्जा दिएर हुर्काउनेछु। तिम्रो पहिलो घरबार बिग्रिए पनि अहिलेको यो हाम्रो घरबार कहिले पनि बिग्रिन दिने छैन। तिमी ढुक्क हौ सावित्री।
हुन्छ विनोद, मलाई सधैँभरि यसै गरी साथ दिनु है।
हस् सावित्री, तिमीलाई मैले जुनीभर साथ दिन्छु भनेर त बिहे गरेको नि।
मम्मी, हजुर नरुनुहोस्, अब हामी सधैँ यही घरमा बस्ने हो।
ओ छोरी, तिमी, तिम्रो मामु अनि म यही घरमा बस्ने हो।
साइनलाई, ओहो साइनलाईको बुढाबुढी कता पुगेर आउनुभयो?
कहाँ पुगेर आउनु त भाइ, माथि डाँडामा पूर्णीको मेला लागेको थियो, त्यही पूर्णीको मेला हेरेर आएको हामी बुढाबुढी।
होइन, पूर्णी त हिजो अस्ति नै हो। अनि पूर्णीको जात्रा हेर्न गएको मान्छे बुढाबुढी उतै जात्रा हेर्दै हेर्दै हराएर बल्ल आज आएको हो कि के हो त?
ओहो, भाइले पनि कस्तो कुरा नबुझेको। हामी बुढाबुढी पूर्णीको जात्रा हेऱ्यौँ, कान्छो भाइको घर त्यतै थियो, उसले एक दुई दिन बस भने हामी त्यतै बस्यौँ अनि आज बुढाबुढी फर्किँदैछौँ।
ल ल साइनलाई, मलाई पनि अलि हतार छ, म अहिले लागेँ।
एकछिन पर्खिनु न, फेरि हजुरसँग एउटा कुरा गर्नु थियो, भनौँ कि नभनौँ?
भन्नु न भन्नु भाउजू, के कुरा हो?
के हुनु नि, तपाईँको घरमा त नयाँ बुहारी भित्रेको छ, फेरि तपाईँको घरको नराम्रो कुराहरू त गाउँभरि फिजेको छ, यो कुरा के साँचो हो र?
नराम्रो हल्ला फिजिएको छ अरे, अनि हाम्रो घरको कुरा के नराम्रो सुन्नुभयो र भाउजू तपाईँले, भन्नुहोस् त?
हजुरको श्रीमतीले बुहारीलाई असाध्यै नराम्रो व्यवहार गर्नुहुन्छ। हजुरको बुढीलाई राम्रोसँग सम्झाउनुहोस्, फेरि यस्तै हो भने तपाईँको छोरा बुहारीको घर पनि बिग्रिन सक्छ।
त्यही त नि भाउजू, मलाई पनि मेरा छोराबुहारीको घर बिग्रेला भनेर म एकदम चिन्तितमा छु। तर के गर्नु, मेरो बुढीलाई जति सम्झाए पनि लाग्दैन।
सम्झिहाल्छिन् नि, हजुरले नि राम्रोसँग हजुरको बुढीलाई सम्झाउनुहोस् न। अनि फेरि तपाईँलाई पनि कहाँ पुग्न पर्ने हतार भयो होला, हामीलाई पनि हतार भइसक्यो, हामी पनि जान्छौँ है।
ल ल दाइ भाउजू, हजुरहरू पनि जानुहोस्, मलाई पनि हतार भएको छ, म पनि जान्छु।
हामीलाई त ग्रह दशा लागेछ नि, अब के गर्ने हो भन्न?
पहिले छोडेको मात्रै होला भनेको त के को हुने हो, छोरी पनि रहेछ। अब कहिले छोरो आउला आमा भन्दै होइन, यो त नाकै नभकी नकटी परिछ नि। बाउ छोरालाई त थाहा रहेछ नि, तर पनि यस्तो गाँडो बेहोर्न कति सजिलोले मानेको हो छोरी। अब के गर्ने हो भन्न, मलाई त टाउको दुखिसक्यो के।
अब टाउको त दुख्ने नै भयो नि आमा। काहीँ केटी नपाए जसरी त्यही केटीसँग बिहे गराइदिनु पर्यो तपाईँहरूलाई पनि। त्यही पनि तपाईँले त रोक्नु पर्थ्यो नि, नगर छोरा बिहे त्योसँग भनेर।
छोरी तैँले पनि त्यसो नभन्न। मैले यो घरकी बुहारी बनाउन मन त फिटिक्कै थिएन, तेरो बाउ छोराले मरिगए मानेनन्। ठिकै छ त, एउटा पहिले छोडेको हो के नै पो भएको छ र भनेको त छाउरीसितै। क्या छ यस्तो छोरी, अब त आफैले भन् त, मेरो केही लायो? त्यसको त थुतुनो देख्न मन पनि छैन। ओ भाइ भनेको तेरो भाइ हेर त, कहीँ नभएकी हिरुनी हिरा भनेर समातेर भित्र लग्छ। केही उपाय त गर्न त होइन, सोचेकी छस् केही?
आमा, तपाईँले मलाई मोबाइलमा ए भाइले बुहारी बिहे गर्यो भनेर फोटो हालिदिनु भएको थियो नि, धन्न तपाईँले मलाई समयमै फोटो हालिदिनु भयो। हामीले यी सबै कुराहरू पनि समयमै थाहा पायौँ। अहिलेसम्म पनि केही पनि बिग्रेको छैन। आमा, अब हजुरले केही चिन्ता नगर्नुहोस्, म आइसकेको छु यो घरमा, तपाईँलाई साथ दिने म छँदैछु नि। अब त्यसलाई यो घरबाट कसरी पार लाउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ आमा।
लौ न छोरी, के गरेर हुन्छ, कसरी हुन्छ, त्यो नखरमौलीलाई हाम्रो यो घरबाट कहिल्यै जिन्दगी नाम निशाना मेटाएर खेदाइदिने बुद्धि गरौँ त। छोरी त आइस, तर म धेरै खुसी छु। अर्को कुरा बाबु, तेरो बाउसित बोलम त्यही बुहारीको पक्ष लिन्छ, तेरो भाइसित बोलम कहीँ नपाएको हिराको टुक्रो चाहिँ बनाएर खोल्पी हालेर गयो भित्र, ऊ बोल्नै हुन्न। मैले त एक्लै पार लाम्ला जस्तो मानेकी थिइनँ, तर बाबु आइस के यो घरबाट निकाल्न सकिन्छ त्यसलाई?
सकिन्छ आमा, सकिन्छ। त्यसलाई यो घरबाट पार लाउनलाई सकिन्छ। तपाईँको छोरी तपाईँको साथमा आइसकेकी छ नि।
ल न छोरी, अब त तँ आएकी छस्, धेरै आश पलाएको छ, खुसी पनि बाँकी छ तेरी आमा। तेरो भाइले त्यसकी स्वास्नीलाई काखीमा चापेर लयो, त्यसलाई यो घरबाट कसरी हुन्छ निकाल्न पर्यो है छोरी।
होइन, कसलाई निकाल्ने कुरा हुँदैछ यो घरमा?
कसैलाई पनि होइन बुढा, होइन। बिहान जुरुक्क उठेर गाउँतिर जानुभएको थियो, कता हल्लिएर आउनुभयो अहिले लहर लहर।
ल ल, तेरो कुरा बुझ्दिनँ र म। अनि छोरी त कतिखेर आएको नि?
कति बेला हुनु नि बुवा? भर्खरै हो, 5-10 मिनट जति भयो। म घर आउँदाखेरि हजुर घरमा हुनुहुन्न रहेछ, तपाईँको बारेमा सोध्दै थिएँ आमासँग।
ल ल ठिक छ छोरी। अनि तेरो घरतिर के छ त हालखबर? अनि ज्वाइँ कहाँ हुनुहुन्छ छोरी? अनि के त ज्वाइँसँग झगडा गरेर आएको हो के हो?
होइन होइन बुवा, मलाई आफ्नै जन्म घर आउनलाई पनि ज्वाइँसँग झगडा गरेर आउनुपर्छ त।
त्यसो भन्न खोजेको होइन छोरी, त्यसो भन्न खोजेको कहाँ हो र? अनि तेरो पारा के हो भन् त? के कपडा लाएर आएको यो? गाउँ समाजले देख्यो भने के भन्लान् भन् त? अलि राम्रो कपडा लाएर आउनु पर्दैन?
के भनेको होला यी चाउरे बुढाले? छोरीले कपडा लाएर आएको देखिया छैनौ र? अनि छोरी सहर बिहे गरेर दिएपछि मैले चाहिँ यही गुनियो चोलो धोतीमा बसन्त सहरका मान्छे भन्नुहोस् त। अनि गाउँ समाजले के भन्ला अरे? के भन्ने हो तिम्रा गाउँ समाजले? भने भन्छन् मेरी छोरीले पुयो स्ट्यान्डर्ड कपडा लाएर आइछ। यी बुढालाई के थाहा यस्ता कुरा? छोरी तैँले बाउको कुराले चित्त नदुखा है, छोरीलाई केही भन्ने होइन है, तिम्रा छोरा बुहारीलाई सम्झाउ।
होइन, के भने कि तैँले छोरा बुहारीलाई सम्झाउनु रे? छोरा बुहारीलाई के सम्झाउनु?
बुहारीले त गुन्यु चोलो धोती लाएर राम्रोसँग बसेको छ त, तेरो छोरी जस्तो आधी कपडा लाएर बसेको छ र? अनि छोरी के गर्न लाग्यो तैँले यो भन् त? जिउमा आधी आधी मात्रै कपडा देख्छु त, न सिउँदोमा सिन्दुर छ, न हातमा चुरा छ, न गलामा पोते छ। बिहा गरेर गइसकेको छोरीको यस्तै हुन्छ पारा? भन् त के गति बनाएर आएकी त?
भयो बुढा, मेरी छोरीको बारेमा हजुरले धेरै चिन्ता गर्नु पर्दैन। मेरो छोरी जे छ ठिक छ, सही छ। मेरी छोरी हो, मेरी छोरीले कहिल्यै गलत गर्न सक्दिन, आजसम्म गरेकी पनि छैन। सम्झाउन मन छ भने भित्र तिम्रा छोराबुहारीलाई सम्झाउ जाऊ।
होइन, यसले कति छोरा बुहारीलाई सम्झा छोरा बुहारीलाई सम्झा मात्रै भन्छ। हँ, छोरा बुहारीलाई किन देखिसक्नु छ? छोरा बुहारीले तेरो के खाइदिएछन्?
ए चाउरे बुढा, खाइदी होइन अब खाइदिनेवाला छ तिम्रो सम्पत्ति। विश्वास लाग्दैन भने माथि चोटामा गएर हेर, अनि आफै थाहा पाउँछौ।
होइन, यसले के कुरा गर्छ?
अब केही कुरा गरौँ भने बढी बोल्छ सोथाले भन्नुहुन्छ, मै आफैलाई कपलक्कै खानुहुन्छ। बोल्न भन्दा अघि नै भनिसके त। माथि चोटामा जानुस्, तपाईँको आँखाले छर्लङ्ग देख्छ अनि बुझ्नुहुन्छ हजुर आफैले। मसित किन बोलिरहनु पर्यो?
जान्छु जान्छु, के रहेछ म हेर्छु।
छोरी जा भित्र गएर तैँले पनि लुगा बदल।
हस् आमा।
छोरा बुहारी अनि यी नानी यहाँ कसरी? त्यही भएर पो तेरो आमा तल बौला कुकुर जस्तो बौलाइरहेको रहेछ नि।
बुवा, बौलाउन दिनुहोस्। ती आमैलाई जति नै सम्झाए पनि कहिले लाग्ने होइन। कतिन्जेलसम्म बौलाउँदो रहेछन् हामी पनि हेर्न पर्छ। यो नानी यो घरमा र यहाँ कसरी आइपुगिन् थाहा पाउन चाहनुहुन्छ? यो सब आमा र दिदीको खेल हो बा।
छोरा, यो नानी यहाँ आउनुमा आमा र दिदीको खेल हो त भनिस्, तर यी नानी कसरी आइने?
यो सब दिदीको खेल हो बुवा। हाम्रो घर बिगार्नका लागि दिदीले ठुलै षड्यन्त्र रचे जस्तो लाग्छ बुवा मलाई।
विनोद, आँखाले नदेखी कसैलाई पनि दोष नलगाउनु। सबभन्दा गलत त मै छु।
तिमी गलत छैनौ बुहारी, तिमी कसरी गलत हुन्छौ? तिमीलाई छोराले मैले स्वीकारिसकेका छौँ त, तिमी कसरी गलत भयो?
बा, गलत म नै हो। पहिलो घरबार बिग्रिएकी नारी हो म। पहिलो घर जोगाउनको लागि धेरै धेरै कोसिस गरेँ, तर मैले सकिनँ। अब त जे गर्दा पनि भएन भनेर चुप लागेर माइत गएर बसेकी थिएँ। फेरि तपाईँहरूसँग भेट भयो। यता त राम्रै होला भनेर दोस्रो घरबार जोडेँ, तर यता पनि मेरै कारणले जहिले पनि अशान्ति भयो। मेरो दोस्रो घरबार पनि मेरै कारणले बिग्रेला जस्तो छ। तपाईँहरूसँग सम्बन्ध जोडेपछि केही सुख पाउला भन्ने सोचेकी थिएँ, तर सोचे जस्तो कहिले पनि नहुँदो रहेछ।
सावित्री, त्यसो नभन। तिम्रो कारणले यो घरबार बिग्रिन लागेको होइन र बिग्रिने छैन। म कदापि बिग्रिन दिन्न।
ठिक भनी छोरा तैँले। अनि बुहारी, तिमी चिन्ता नल्याऊ, किनकि तिम्रो पहिलाको घरबार बिग्रेको भन्ने कुरा मलाई मेरो छोरालाई थाहा छ त। थाहा हुँदा हुँदै पनि मैले छोराको बिहा गरेर तिमीलाई यो घरमा भित्राइसकेको छु त। अब किन पिर गर्छौ, किन चिन्ता लिन्छौ भन त? हेर बुहारी, तिमीलाई मैले बुहारी र छोराले श्रीमती स्वीकारिसकेको छ, अब किन चिन्ता लिन्छ?
के गर्नु त बुवा, पिर चिन्ता लिँदिनँ भन्छु नि, तर एका एकातिरबाट पिर चिन्ता आइपरिहाल्छ। फेरि सत्य कुरा लुकाएर पनि त लुक्दैन नि। मेरो छोरी भएको कुरा आमालाई पनि थाहा रहेनछ। आज एक्कासी थाहा पाउँदा आमाले पनि ममाथि धेरै नराम्रो व्यवहार गर्नुभयो। त्यही भएर मेरो त साह्रै चित्त दुखेको छ।
बुहारी भयो, चित्त नदुखाऊ, चित्त दुखाएर मात्रै के गर्छु र? बरु जाऊ तल गएर चिया पकाएर लिएर आऊ, छोरा र म यहाँ गफ गर्दै गर्छौँ।
हुन्छ बुवा।
मम्मी, म नि जान्छु हजुरसँग, मैले हजुरलाई चिया पकाउन सहयोग गर्छु।
देखि छोरा, मेरो नातिनी कति ज्ञानी छ। आमालाई चिया पकाउन जाऊ भनेको म पनि चिया पकाउन आमालाई सघाउँछु भन्छन्। भनी बिरुवाको चिल्लो पात भने जस्तो कति ज्ञानी छिन्। जाऊ जाऊ बुहारी चिया पकाउन जाऊ।
आहा, मेरी छोरी कति राम्री देखेकी। छोरी त मेरी हो नि। आइ आधा हर देखाएर कपडा लाउँदा पनि राम्रै देखियो छ। रातो साडी कालो ब्लुजमा सबको हाल्दा झनै राम्री मेरी छोरी। अघि त चाउरी बुढाले गाली गरेका थिए, अहिले आए हुन्थ्यो नि हेर्न मेरी छोरी।
तपाईँको छोरी हो नि त आमा, राम्री त देखिहाल्छु नि। अनि सुन्नु न आमा, बुवा त अघि नै भित्र जानुभएको त, अहिलेसम्म बाहिर आउनुभएको छैन। त्यो बुहारी भनाउँदी अनि भाइ भनाउँदैसँग के कुरा गर्दै हुनुहुन्छ?
खै छोरी, के कुरा गरेका हुन् कुन्नी, मेरै पखालो गरेका त होलान् नि। तेरो भाइ बुहारी भनाउँदीलाई उचालेर के गर्थे र त्यहाँभन्दा अरू चाउरी बुढाले।
ए आमा, भाइको बिहे गर्ने बेला अलि सोच विचार गरेर बिहे गराइदिनु पर्दैन? त्यो अर्काको पहिले छोडेको आइमेसँग किन बिहे गराइदिएको के तपाईँहरूले? काहीँ केटी नपाएको जस्तो अर्काको सिनो उठाएर लिएर आउनुपर्छ?
क्या त छोरी, मेरो मन त फिटिक्कै थिएन त्यसलाई यो घरको बुहारी बनाउन। तेरो भाइ भनाउँदो बाउले मानेनन् त मैले के गर्ने? शील स्वभाव की छ, लक्षण की छ, केही हुँदैन भने मेरो केही लायो? मेरो केही सिप लाएन र म चुप बसेको छोरी। मलाई तैँले केही नभन्। अन्त पनि पाउँथ्यो के अरे केटी, मोरी हत्या गर।
आमा, अर्काले छोडेको त ठिकै थियो, अनि बच्चा छ भन्ने चाहिँ थाहा थिएन तपाईँहरूलाई?
थाहा थिएन छोरी, थाहा पाएको भए त मैले बिहे नै रोकिदिन्थेँ नि। धन्न तैँले कहाँबाट थाहा पाइछस् छोरी? बेलैमाथि थाहा पाइछस्, केही न केही त होला नि। अब तैँले चाहिँ कसरी थाहा पाइस्?
कसरी थाहा पाउनु नि आमा? तपाईँले मलाई बुहारी हेर भनेर फोटो पठाउनु भएको थियो नि, त्यतिखेर मेरो साथी सँगै थियो के। अनि मैले पनि उसलाई मेरो बुहारीको फोटो हेर भनेर देखाएँ। अनि उसलाई देखाउँदाखेरि त उसले त मलाई सबै कुरा भनिहाल्यो नि, यो केटी त मेरो साथीको गाउँको केटी रहेछ, घरबार बिग्रिएर बसेकी खत्तम आइमै रहेछ यो। त्यसपछि मैले हजुरलाई फोन पनि गरेकी थिएँ आमा, तर हजुरको कल लागेन। त्यही भएर म यो घरमा आउन बाध्य भएँ, मेरो भाइको घरबार नबिग्रोस् भनेर।
लौ न छोरी, बर्बाद भयो के, खत्तमै भयो हाम्रो जिन्दगी, डामाडोल भयो, इज्जत ध्वस्तै भयो। यो नकचरी नखरमौलीलाई यो घरबाट कसरी निकाल्ने होला? ए भगवान, यो जब छोरी छ भन्ने थाहा पाएपछि त खुन उम्लेको छ, खुन। त्यसलाई त घाँटी निचरेर खुन पिउँदा चाहिँ भएको छ त्यसको। के गरौँ छोरी भन्न, मलाई त साह्रै आपतकालीनमा परे जस्तो भएको छ मलाई।
आमा, तपाईँ चिन्ता नगर्नु न, म आइसकेँ त अब यो घरमा। तपाईँ र म मिलेर जाल बुन्नुपर्छ के।
छोरी त आइस?
आमा आइपुगेँ। अनि दिदी पनि आउनु भएछ त, कति बेला आउनुभएको हजुर?
म त अघि नै आएको बहिनी, अनि त चाहिँ कहाँ गएर आएकी? हँस्या नाम्लो पो देख्छु त।
म गाई बस्तुलाई घाँस काट्न जङ्गल गएर आउँदैछु दिदी।
छोरी घाँस काटेर आएर थाकियो होलिस्, क्यार्ने भन्नै पर्यो। तेरी दिदी पनि भोकाइ होली, जा भित्र गएर थोरै चिया बनाएर लिएर आइज। बेलुका बरु चाँडै मासु ल्याम्रा र भात पकाएर खाम्ला। भित्र जान मलाई मरिकाटे मन छैन तिनीहरूको चालामाला देखेर। जा त छोरी, जा जा।
हस् आमा।
छोरा, अब के गर्ने होला त? जुन कुरा तेरो आमाले थाहा नपाउनु थियो थाहा पाइहाल्यो।
खै बुवा, के गर्ने के नगर्ने, जुन कुरा आमालाई थाहा नहोस् भनेको थियो त्यही कुरा चाहिँ सबैभन्दा पहिला आमा थाहा भयो। सावित्रीलाई मैले त्यत्रो विश्वास, आशा, भरोसा गरेर यो घरभित्र भित्राएको थिएँ। बिचरीको मनमा के बित्यो होला?
चिन्ता नली छोरा, चिन्ताले चितामा पुर्याउँछ भन्छन्। चिन्ता लिएर के गर्नु? अब यो कुरा, यो समस्या बिस्तारै मिलाउँदै जाउँला। अनि तेरो आमाले यो अर्कापट्टिको बच्चा रहेछ भनेर चाहिँ कसरी थाहा पाछ? कसले भनेछ? हँ?
कसरी थाहा पाउनु र बुवा? हाम्रो दिदी कहाँबाट कसरी कसरी सुइँको पाउँछिन्। जुन कुरा थाहा नहोस् भनेको त्यही कुरा चाहिँ दिदीले थाहा पाएर आमालाई भनेर सावित्रीको अर्कापट्टिको छोरी छ भनेर घरमै लिएर आएछिन्।
होइन, तेरो दिदीले पनि के गरेको हँ? त्यो पनि बिहा गरेर अर्काको घर गइसकेको मान्छे, भाइको बिहा गरेर भाइको घरबार राम्रो होस् भनेर चिताउने बेलामा त्यसरी अर्कापट्टिको बच्चा छ भनेर लिएर आएर आमालाई उचाल्न हुन्थ्यो तेरो दिदीले?
बरु बुवा सक्नुहुन्छ भने आमालाई कुनै एकान्त ठाउँमा लगेर मजाले सम्झाउनु होला। आमाको कारणले गर्दाखेरि मेरो घरबार नै बिग्रेर जस्तो छ बुवा।
पिर नगर छोरा, पिर नगर, तेरो घरबार बिग्रिँदैन। जुन कुरो आमाले थाहा पाउनु नथाहा पाउनु थियो थाहा पाइहाल्यो। अब बिस्तारो बिस्तारो आमाले नि बुझ्दै जान्छ, आमालाई पनि म सम्झाउँदै जाउँला।
बुवा, हजुरलाई के लाग्छ, मैले सावित्रीलाई बिहे गरेर ल्याएको के मैले गलत काम गरेको हो र?
गलत काम गरेको होइन छोरा, जुन बेसहारा नारीलाई सहारा दिनु नै त्यो महानता ठुलो हो। कुरा बुझिस् तैँले?
भाउजू, चिया पो पकाउनु लाग्नु भएको?
अँ नानी, बाबा र तपाईँको दाइले चिया खाने भन्नुभयो, त्यही भएर चिया पकाउन लागेकी। अनि तपाईँले त बिहानैबाट घरमा देखिदिन त, कहाँ जानुभएको थियो?
कहाँ जानु र भाउजू, घाँस काट्न जङ्गल गएको थिएँ, साथीहरूसँग गफ गल्ला गर्दै घर आउनै ढिलो भयो।
अनि नानी, जाने बेलामा मलाई पनि भनेको भए म पनि जान्थेँ नि।
ठिकै छ नि भाउजू, म हुँदाहुँदै हजुरलाई के दुःख। हजुरले चिया बनाउन लाग्नु भएको रहेछ, चिया पनि उम्लिसक्यो। अघि आमाले मलाई चिया पकाएर लिएर आइज भन्नुहुन्थ्यो, चिया पनि उम्लिसकेछ, हालिदिनु नि त, म बाहिर आमालाई र दिदीलाई पुर्याएर आउँछु। अनि त्यसपछि दाइलाई र बुवालाई हजुरले चिया लगिदिनु होला।
होइन नानी, आमालाई दिदीलाई पनि म आफै लगिदिन्छु। बरु तपाईँले यसमा थोरै पानी थपेर पकाउँदै गर्नु, म आमालाई पुऱ्याएर आउँछु है। गिलास ल्याउनु त, थाल पनि झिक्नु। नानी तिमी बस्दै गर, म आमालाई चिया पुऱ्याएर आउँछु है।
होइन, यो सानो नानी चाहिँ को रहेछन्, मैले चिन्नै सकिनँ त।
आमा, यी लिनुहोस् चिया।
ओहो बुहारी, तिमीले पो चिया पकाएर ल्यायौ। कठै बिचरा कति दुःख भयो होला है। हेर त छोरी, हाम्री बुहारीले चिया पकाएर ल्याएकी छन्। ल्याउ ल्याउ छोरी, ला। कति दुःख भयो होला है मेरी बुहारीलाई, कति मिठो होला। चिया पकाएर ल्याउँछस् तैँले, नाटक गर्छस् मेरो घरमा आएर। काइँ नबक्ने नशर्माउने,